नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। समानुपातिकका नाममा पनि आफ्नै जनजाति स्वास्नीहरूलाई सिफारिस गरेको भन्दै नेतृत्वको चर्को आलोचना भइरहेको छ। एकजना लेखिका ज्वाला सङ्ग्रहला लेख्नुहुन्छ, समानुपातिकका नाममा पनि आफ्नै जनजाति स्वास्नी, गर्लफ्रेन्ड, तरुनी भरुनीकै लर्को लगाउनु पर्ने, कहिलेसम्म बोक्ने हो हामीले यी हनुमाने नेताका दर्जनौं थसुल्ली स्वास्नीहरू? यो त सरासर लुटको खेती र पिछडिएका तथा सम्भावना बोकेका आदिवासी जनजाति महिला दिदीबहिनीहरूको अपमान भो नि। मेरी आमालाई लैजाऊ बरु, स्वास्थ्य मन्त्री बनाऊ। चिकित्सा क्षेत्रमा लामो अनुभव र महिलाहरूलाई समेटेर लाने क्षमता छ। राजनीति गर्नेहरू सम्बन्धित क्षेत्रमा सक्षम हुनुपर्छ भन्दै आइरहेकी छु, चाहे ती महिला हुन् या पुरुष। पदका लागि मात्र मर्न खोज्ने, अनुभव शून्य अनि नेताका प्यारी बन्दैमा मुलुक हाँक्न सकिदैन हौ मेडम रानी साहिबा। अहिलेसम्मका नेताका चोइमा इमान्दारिता, दूरदर्शिता र भिजन जिरो नै छ, चाहे तिनीहरू नामको अगाडि डाक्टर नै भिरेका किन नहुन्। विगतका हिसिला र आर्जु बुनियाहरूका चर्तीकलाका उदाहरण नै काफी छन्। एउटी काकी बल्ल साइड लागेकी थिइन्, अरू अघि लाइनमा रहेछन्। फेरि नाइलनको सारी घिसार्दै लोग्नेका दौरामा झुन्डिएका गाजलुहरू हैट। तुलसी थापा मगर र सुजिता शाक्यको नाम कसैले सुन्नुभएको थियो? अनुराधा थापा मगर जस्ता सक्षम र देशका निमित्त आवाज उठाउने सक्षम महिलाले अवसर नपाउने देशमा जनजाति समानुपातिक महिला कोटामा नामै नसुनेका नेताका स्वास्नी सिफारिस हुँदा कनपारो तातिएर आउँछ कि आउँदैन? सोच्नुहोस् त मान्यवर, वामदेव र शङ्कर पोखरेल जस्ता फटाका स्वास्नीलाई हुलेपछि सकिगयो नि अब देश। चोरहरूले देश डकैती गरेर चोरेरै खतम पार्ने भए। छटपटी हुन्छ भने मलाई। भोइस नेपालको यस्तै यस्तै भिडियो युट्युबमा हेर्नका लागि भोइस नेपाललाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।